यातायात व्यवस्थापनका लागि भन्दै यातायात व्यवस्था विभागले पुरानो कागजी सवारी चालक अनुमति पत्रलाई विस्थापित गर्दै स्मार्ट लाइसेन्स वितरण सुरु गरेको 4 वर्ष बितेको छ। वितरण सुरु नहुँदै स्मार्ट लाइसेन्स छपाईदेखि वितरणसम्म देखिएको समस्या अझै सल्टिएको छैन। टिकाउ र व्यवस्थित हुने ठानिएको स्मार्ट लाइसेन्समा चिप्स उक्किने, नाम बिग्रने, फोटो धमिलो आउने जस्ता समस्या देखिएका छन्। आवेदन दिएको महिनौपछि युद्ध जिते झैं गरी बल्ल तल्ल पाउने स्मार्ट लाइसेन्समा पनि यस्तै समस्या देखिएपछि सेवाग्राही निराश छन्।
पहिला बनाएको लाइसेन्स चाहिँ मेरो सबै उब्केर भाँच्यो, त्यसलाई फेरि गरेर बनाउँदाखेरि चाहिँ तपाईँको मेरो कति 6 महिनापछि कि 7 महिनापछि त्यस्तै आयो कि, तर राम्रो चाहिँ छैन। सरकारले चाहिँ यो जुन अहिले कन्ट्र्याक्ट इन्डियालाई दिइरहेछ नि, त्यो इन्डियालाई नदिकन नेपालमै बनाउनु पऱ्यो। जस्तो एटिएम बनाउँछ नि यहाँ, एटिएम जस्तो क्वालिटीको हुनु पऱ्यो। अब यहाँ उता बनाएको चाहिँ क्वालिटी छैन कि खास, यो पैसा मात्रै लुट्ने, जनता ठग्ने त्यस्तो भइरहेछ।
पास भइसकेपछि अब रसिद पाइयो, यो रसिद चाहिँ एक वर्षको लागि टिकट हुन्छ हुन्न त्यो पनि थाहा छैन। म लेमिनेसन गराएर यसो टिकाउने उस गरेर सोचेको छु होइन। अब एक वर्षपछि कस्तो आउने, कुन प्रकारले चल्छ त्यो चाहिँ थाहा छैन। चाँडो कहिले हुन्छ होला भनेर सोधेको एक वर्षै लाग्छ भन्नु। अगाडि कसरी चल्ने होइन, गाह्रो हुन्छ ट्राफिकहरूले नि अब यस्तो उस्तो भनेर हामीलाई निर्णय लिइदिन्छ होइन। अब हामीलाई त जसरी दिनुभएको छ त्यही अनुसारले संरक्षण गरेर हिँड्ने हो। अब यस्तो दिनुभएको छ, अब कति दिनसम्म हुन्छ थाहा छैन।
सवारी तथा लाइसेन्सको लागि आवेदकहरूको संख्या बढ्दै गएपछि यसको वितरण झनै गन्जागोल बन्यो, जसको परिणाम हालसम्म पनि 7,86,545 कार्डहरू अझै पनि छाप्न बाँकी नै रहेका छन्। आवेदकले समयमै लाइसेन्स नपाउँदा एउटा कागजकै भरमा दैनिक सवारी चलाउन बाध्य छन्। सेवाग्राहीहरूबाट बारम्बार आइरहेको गुनासोलाई यातायात व्यवस्था विभागले भने क्षमताभन्दा माग बढी भएकै कारण लाइसेन्स वितरणमा ढिलाइ भएको र गुणस्तर पनि कायम गर्न नसकिएको जनाएको छ।
हामीसँग क्षमताभन्दा बढी माग छ, आपूर्ति कम छ। हामीले आलोचित हुनुपर्ने भएको छ। कोसिस गरिरहेका छौँ छिटो दिन सकेका छैनौँ। अहिले हाम्रो 2000देखि 2500 भन्दा बढी छाप्न सकेका छैनौँ। हामीसँग 9वटा मेसिन छन्। 9वटा मेसिनमध्ये पनि पहिलो लटका 5वटा, पछिल्लो लटका 4वटा गरी 9वटा मेसिनहरू छन्। ती मेसिनमध्ये हामीसँग अहिले 4वटा 5वटा मरेर चल्छन्। अरू चाहिँ हामीले सुधार गर्दैछौँ, त्यो चलेका छैनन्। र मास प्रिन्टर ल्याएका छौँ। मास प्रिन्टरले पनि पूर्ण क्षमतामा चलेको छैन। त्यसले गर्दाखेरि हामीले माग अनुसार आपूर्ति गर्न जुन सोच बनाएका थियौँ त्यसअनुसार काम गर्न सकेका छैनौँ।
दैनिक 8,000 भन्दा बढीको संख्यामा मानिसहरू लाइसेन्सको लागि फारम भर्दै आएका छन् भने सबै प्रक्रिया पूरा गरी राजस्व तिर्नेको संख्या 4,000को हाराहारीमा छन्। यसबाहेक पनि रिन्यू गर्ने, प्रतिलिपि हराएर बनाउन आउने लगायतका दैनिक 7,500 कार्डको माग हुन्छ भने विभागले दैनिक 2,000 कार्ड मात्र छाप्दै आएको छ। तर एउटा स्मार्ट लाइसेन्सका लागि फारम शुल्क र राजस्व गरेर 2500 रुपैयाँ खर्चिने सेवाग्राहीले त्यसबापत बेकामे लाइसेन्स पाउँदा कतै अनियमितता भएको त छैन भन्ने संशय छाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।